जीवनमा श्रीमतीको महत्त्व त्यही बेला बुझिन्छ होला जब डाक्टरले धेरै समय बाँकी छैन भन्छ। हो, त्यस्तै यिनी हुन् काभ्रे तेमल गाउँपालिका वडा नम्बर 6 का विशाल लामा। हस्पिटलको बेडमा छटपटिएर बसिरहेकी आफ्नी श्रीमतीलाई बचाउन धुरो धुरो रुँदै सहयोगको अपिल गरिरहेका छन्।
सकेसम्म मेरो श्रीमतीलाई बचाउन पाऊँ। तपाईँहरूको हर सहयोग, हर इच्छा दानले गर्दाखेरि मेरो श्रीमती बच्यो भने
विगत 3 वर्षदेखि पाठेघरको क्यान्सरले थला परेको श्रीमतीको उपचारमा दिनरात खटिरहेका छन्।
उसको होस हवास केही पनि थिएन, डक्टरहरू पनि आत्तिसकेको थियो, त्यस्तो अवस्था थियो हिजो।
थिएन है। ए, पुनः घाउ बल्झिएपछि अहिले ललितपुर हरिसिद्धि क्यान्सर हस्पिटलमा उनको श्रीमतीको उपचार भइरहेको छ। पाठेघरको क्यान्सर है।
पहिला पाठेघरको 3 वर्ष अगाडि, अहिले चाहिँ आएर उहाँको भनौँ न पुरै जिउमै फैलिएको छ।
उपचार गर्दा गर्दै जग्गा समेत लिलामी भएपछि मेरी श्रीमतीलाई बचाइदिनुहोस् भन्दै श्रीमान रुँदै सहयोगको अपिल गरिरहेका छन्।
ब्याङ्कले जग्गा शुद्ध लिलाम गर्ने अवस्थामा पुगिसकेको छ।
श्रीमतीको उपचार गर्दा गर्दै ब्याङ्कले जग्गा समेत लिलामी गर्ने अवस्थामा पुग्नुभयो तपाईँ।
हजुर हजुर, अहिले
एक श्रीमानको रोदन, जिन्दगीको अन्तिम सास रहेसम्म सँगै जिउँछु मर्छु भनेकी श्रीमती यो अवस्थामा पुगेपछि उनको आँसु रोकिएको छैन। लाग्छ साँचो माया अझै जिउँदै रहेछ। रोगले च्यापिँदै गइरहेकी श्रीमतीले बेला बेला उनलाई समेत नचिन्दा झन आत्तिन्छन्। 4 जना छोराछोरी छन्, हामी यो अवस्थामा छौँ। छोराछोरीको भविष्य पनि अन्धकार हुने भयो।
मेरो छोराछोरीको भविष्य बन्थ्यो, आमा बाउसँगै भयो। मेरो धारणा, मेरो चाहिँ धारणा त्यही हो।
छोराछोरी कति छ तपाईँको?
मेरो छोरा दुईवटा, छोरी दुईवटा।
चारवटा, चारजना।
हजुर,
जिन्दगी राम्रै चलिरहेको थियो, हाँसी खुसी, तर समयले मेरो श्रीमतीलाई कहिल्यै निको नहुने रोग लाग्यो।
मेरो श्रीमतीलाई अझै पनि 2-4 वर्ष बचाउन पाएँ, त्योभन्दा ठुलो केही थिएन।
आज उपचार गरेर बचाउन समेत पैसा छैन। हार्ट एट्याक भएर 4 बजीतिर होस आएको हिजो पनि।
हजुर, हिजो बिहान लिएर आउँथेँ।
नमस्कार सबैजनालाई। यतिखेर म चाहिँ ललितपुरको क्यान्सर हस्पिटल हरिसिद्धिमा आइपुगेको छु। तेमल गाउँपालिका वडा नम्बर 6 का हाम्रो विशाल लामा दाई हुनुहुन्छ। उहाँको श्रीमती तपाईँहरूले देखिराख्नु भएको छ। उहाँको अवस्था चाहिँ अहिले एकदम गाह्रो भइराखेको छ। उहाँलाई पाठेघरको क्यान्सर भएको विगत लामो समयदेखि अहिले फेरि फर्केर चाहिँ उहाँलाई चाहिँ उहाँको अवस्था चाहिँ अहिले एकदम गाह्रो र त्योसँगै उहाँको उपचार गर्न पनि एकदम धेरै आपत पनि परेको कारण चाहिँ हामी यहाँ बुझ्न भनेर आएका थियौँ। श्रीमतीको महत्त्व कस्तो हुँदो रहेछ, श्रीमती नहुँदा के हुन्छ भनेर सायद उहाँले महसुस गर्नुभयो होला होइन। त्यो भएको कारणले आर्थिक रूपमा पनि उहाँहरू एकदमै कमजोर हुनुहुन्छ। हामीले त अब अपिल नै गर्छौँ यहाँबाट म सम्पूर्ण हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई जति सकिन्छ तपाईँहरूले थोरै थोरै उहाँको श्रीमती बचाउनको निमित्त चाहिँ सहयोग गरिदिनु होला, सकेको सहयोग गरिदिनु होला भन्न चाहन्छु। तपाईँलाई पीडा भएको छ होइन, के भन्ने अब कुराहरू पनि छैन। तपाईँ श्रीमतीलाई अथवा प्रेम गर्नुहुन्छ, अहिले श्रीमती यो अवस्थामा पनि छ होइन।
हजुर, त्यही भएर त म त जे होस् जति सके नै सकौँ, सकेसम्म जसरी हुन्छ अब हात फैलाएर हुन्छ कि कसरी हुन्छ म उपचार गर्छु भन्ने पक्षमा आएको अवस्था। के भन्ने,
डाक्टरले के भन्नुहुन्छ? आर्थिक भयो भने बाँच्छ भन्नुहुन्छ,
डक्टरले त होइन, त्यो बाँच्ने त त्यो निर्मूल मात्रै हो भन्नुहुन्छ।
तर सकेसम्म बचाउँ।
अब सकेसम्म बचाउने उहाँहरूको पनि डक्टरहरूको पनि अस्ति मिटिङमा त्यस्तै कुरो गर्नुभयो, सकेसम्म बचाउँछ भने अब यसको अन्तिम उपाय भनेको किमो नै हो, किमो नचढाएर हुँदैन भन्नुहुन्छ। अब हिजो किमोकै लागि पानी गर्न आएको, एक्कासी हार्ट एट्याक भएर त्यस्तो भयो। अब हिजो टेकुबाट फेरि यहाँ आइपुग्दा लगभग भनौँ न त्यस्तै बज्यो होला 10, 10:30तिर यहाँ आइपुग्दा उसको होस हवास केही पनि थिएन, डक्टरहरू पनि आत्तिसकेको थियो, त्यस्तो अवस्था थियो हिजो।
थिएन है। ए, जस्तै अब 4-4 वर्ष भइसक्यो भन्नुभयो होइन, उपचारको बेला खर्च त धेरै भयो होला।
हजुर, 4 वर्षमा लाग्यो।
कस्तो चाहिँ आर्थिक अवस्थाको विषयमा चाहिँ भनिदिनुहोस् न।
आर्थिक अवस्था त मैले भनिहालेँ है तपाईँहरूलाई, किन भन्दाखेरि 4 वर्ष लास्टमा अब 4 वर्ष यो पिरियडमा आइपुग्दाखेरि अब अस्ति भर्खर डिस्चार्ज गर्दा अब सकेको डिस्काउन्ट गरेर पनि 60-65 हजार रुपियाँ चाहिँ 3 दिन 3-4 दिनमा यहाँ तिरेरै गएको, हजुर 5 दिन लगभग भयो।
अब लास्ट
फेरि पनि अब हिजो त्यस्तो भयो, अब 4-5 दिन फेरि पनि लाग्छ। आर्थिक अवस्थाको कुरो त अब क्यान्सरको अब सबभन्दा नेपालमै पनि सबभन्दा महँगो यही हस्पिटल हो, अब नेपाल क्यान्सर हस्पिटल। अनि त्यसले गर्दाखेरि अब अहिलेको अवस्थामा अहिलेको पिरियडमा आउँदा अब खर्च त कति भयो, त्यो खर्च कुरै नगरौँ।
है
अब कतिको ऋण लाग्यो के लाग्यो हामीलाई नै थाहा छ। अब
अहिले चाहिँ नसक्ने अवस्थामा पुग्नुभयो।
नसक्ने अवस्थामा ब्याङ्कले जग्गा सुद्धा लिलाम गर्ने अवस्थामा पुगिसकेको छ।
श्रीमतीको उपचार गर्दा गर्दै ब्याङ्कले जग्गा समेत लिलामी गर्ने अवस्थामा पुग्नुभयो तपाईँ।
हजुर हजुर, अहिले
कहिले सोच्नु भएको थियो त जीवनमा यस्तो आउँछ होला भनेर?
थिएन, पहिला सबै राम्रो थियो। योभन्दा 3 वर्ष अगाडि भनेको सबै कुरो राम्रोमा थियो मेरो, हाम्रो भनौँ न परिवारमा। अहिलेसम्म यस्तो फर्स्टचोटि हो, फर्स्ट रेकर्डै हो, अब 81 जस्तो भयो।
81 यस्तो भयो।
अब अलिकति म एउटा ओपन भन्न चाहन्छु, के भन्न चाहन्छु भने कतिपय महिला दिदीबहिनीहरूले थाहा नहुने रोग रहेछ यो। अब त्यो पहिला पहिला उहाँहरूलाई झमझमाउने के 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 मैले यहीँ आएर 3 वर्ष अगाडि मात्रै थाहा पाएँ कि पहिला पहिला हात खुट्टा झमझमाउने त्यस बेलामा चाहिँ याद गरेको भए अलिकति यत्रो खर्च नलाग्ने रहेछ।
ए ए
अब त्यो काटेर फालेको भए अब त्यसरी अब त्यतिखेर अब परासरले उपचारमा ल्याउँदै 2 स्टेजमा, त्यसले गर्दाखेरि अहिले उहाँको परिस्थिति भनौँ अहिले त धेरै फैलिएको अवस्था छ।
यो भए पनि थोरै उहाँलाई केही खानेकुराहरू खान मन छ भने तपाईँले दिनु होला है।
हस्
मैले धेरै सहयोग गर्न सकिनँ, अब हेरेर बस्नुभयो होइन पर्दैन।
हस्, उहाँले दिनुभएको हेरेर बस्नु भएको सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, उहाँको बहिनीले मेरो आफ्नो छोरी समानको बहिनीले यसरी चाहिँ सहयोग गरिदिनु भएको छ। यसको लागि म मोरे मोरे धन्यवाद दिन चाहेँ उहाँहरूको टिमलाई, उहाँहरूको के मिडिया भन्नुभयो परिवर्तन मिडियासँग चाहिँ म फेरि पनि बिन्ती बिसाउन चाहेँ, उहाँहरूले सकेको सहयोग गरेर जानुभएको छ।
अब परिवर्तन मिडिया
यति भए पनि मेरो लागि त करोड गरेको बराबर छ अहिले, किनभने अवस्था त्यो अवस्थामा आइपुग्दाखेरि मैले मेरो आफ्नो छोरी समानको मेरो बहिनीहरूले यसरी सहयोग गर्दै मिडिया मार्फत केही गरिदिनु भएको छ। यसको लागि मोरी मोरी मेरो हृदयदेखि मेरो श्रीमती मेरो सम्पूर्ण परिवारबाटै धन्यवाद दिन चाहेँ। हस्,
एकदम। मलाई चाहिँ कहाँनिर मन छ भने भाइले कल गरिरहनु भएको थियो तपाईँको छोराले, अनि मेरो आमा चाहिँ एकदम क्यान्सर लागेको छ, एकदम बिरामी छ भनेर भन्नुभयो क्या।
हजुर हजुर
अनि आमाको माया कस्तो हुन्छ भनेर मैले पनि महसुस गर्छु नि त होइन।
हजुर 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 हजुर
म नि मेरो आमालाई एकदम माया गर्छु क्या। अनि कहिलेकाहीँ आमा बिरामी हुँदा नि कति धेरै चिन्ता हुन्छ नि त। अनि त्यही भएको भएर अनि भाइले आमाको नाम निकाल्ने बित्तिकै कस्तो मनमा होइन आमाप्रतिको त्यो माया पनि आयो। अनि म आउँछु आउँछु भनेको आउन पनि पाइरहेको थिइनँ।
हजुर
अनि आज चाहिँ आउन पाएँ। मैले धेरै सहयोग गर्नु नसकिने, मेरो आफ्नो तर्फबाट मसँग पनि छैन।
हस् हस्, धन्यवाद हजुर,
अनि मैले मेरो मिडियाको तर्फबाट अलिअलि आएको पैसाले चाहिँ मैले 5000 रुपियाँ आमालाई केही खानेकुराहरू दिनु है भनेर सहयोग गरेको।
धन्यवाद।
मैले धेरै गर्न सकिनँ।
धेरै धेरै धन्यवाद हजुरलाई।
तपाईँ नरुनु, हामी छौँ, सबैजनाले सकेको तपाईँलाई सहयोग गर्नुहुन्छ।
ठिक छ।
मलाई लाग्छ देश विदेशमा धेरै नागरिकहरू हुनुहुन्छ, उहाँहरूले श्रीमतीलाई प्रेम गर्नुहुन्छ, आमालाई प्रेम गर्नुहुन्छ होइन।
हजुर
र धेरैको जिन्दगी उहाँहरूले बचाउनु भएको छ बाहिर हुने मान्छेहरूले।
हजुर,
सायद तपाईँको श्रीमतीको लागि पनि तपाईँको आँसु देखेर, तपाईँको त्याग देखेर
ब्याङ्कले त पुरै अब जग्गा सुद्धा लिलाम निकालिसकेको थियो, अस्ति पत्रिका आइसकेको थियो, त्यस्तो अवस्था पुगेको छ। के गर्ने हजुर, उपचारको कारण काभ्रे तेमाल गाउँपालिका हजुर, वडा नम्बर 6 अहिले।
जग्गा लिलामी भयो है। तपाईँको घर काभ्रे भन्नुभयो, तेमाल हो? अब धेरै जनप्रतिनिधि भनौँ, अब नेताहरू पनि हुनुहुन्छ होइन, कोहीप्रति आस्था त कसैले सहयोग गर्नुहुन्छ जस्तो लाग्छ, उहाँहरूलाई के भन्नु छ?
खै भन्न त मैले सबैलाई अब दुई हात जोडी नमस्कार गर्न चाहेँ। अब चाहिँ मैले नसकेकै अवस्था भएर मात्रै म मिडियामा आएको, नभए सकेको मैले गरिरहेको थिएँ, सकेको म आफैले गरिरहेको थिएँ। मैले सकेसम्म मेरै खर्चले मेरै उसले किन नाता गोता सबैले कसैलाई किन दुःख दिउँ, दुःख नदिउँ भन्ने अवस्थामा थिएँ। के अहिले परिस्थिति त्यस्तो बनायो। अब अहिलेको अवस्थामा आइपुग्दाखेरि यो चारौँ वर्षको पिरियडमा आइपुग्दाखेरि चारै वर्ष लाग्दाखेरि चाहिँ अब आर्थिकदेखि सम्पूर्णै केही पनि जिरो लेभलमा पुगेँ। त्यही भएर म त्यही चाहन्छु कि कतिपय साथीभाइदेखि इष्टमित्र सम्पूर्णले सकेको सहयोग गरिदिए मेरो श्रीमतीलाई अझै पनि 2-4 वर्ष बचाउन पाएँ। त्योभन्दा ठुलो केही थिएन। मेरो छोराछोरीको भविष्य बन्थ्यो, आमा बाउसँगै भयो। मेरो चाहिँ धारणा त्यही हो।
छोराछोरी कति छ तपाईँको?
मेरो छोरा दुईवटा, छोरी दुईवटा, हजुर 4जना परिवार
चारवटा, चारजना। श्रीमतीलाई बचाउन दिनरात भौतारेर हिँडिराख्नु भएको छ तपाईँले।
हिँडिराखेको छ। हिजो भर्खर पनि एकजना भतिजा आएर डिपोजिट राख्ने पैसा नभएर भतिजा आएर डिपोजिट राखेर जानुभयो। के गर्नु, परिस्थिति त यस्तो बनाउँदो रहेछ।
ठिक छ, सबैलाई एकपटक सहयोगको अपिल गर्नुहुन्छ।
हजुर, सबै सहयोगको अपिल गर्छु म, सकेसम्म मेरो श्रीमतीलाई बचाउन पाऊँ। तपाईँहरूको हर सहयोग, हर इच्छा दानले गर्दाखेरि मेरो श्रीमती बच्यो भने
भन्नु न। आउनु भएको छ, भेट्न आउनु चाहिँ भएको छ,
धेरै त होइन, क्यान्सर रोग लागिसकेपछि मलाई परार सालै डक्टरहरूले भन्नुहुन्थ्यो बढीमा 10 वर्ष बाँच्नुहुन्छ म्याक्सिमम् भन्नुहुन्थ्यो।
एकछिन बसेर जानु।
अहिलेको पिरियडमा अब 4 वर्ष लागेको अवस्थामा चाहिँ यो अवस्थामा मेरो श्रीमतीको हर तरह, हर क्षेत्र हात फैलाएर भए पनि मैले बचाइरहेको थिएँ। अहिले अन्तिम अवस्थामा आएर म तपाईँहरू समक्ष, मेरो इष्टमित्र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू समक्ष के भन्न चाहेँ भने
अहिले डक्टर पनि आउनुभएको
तपाईँहरूले एकले थुके सुक्छ, सयले थुके नदी बग्छ भन्नुभएको छ। त्यस्तै उखानको आधारमा रहेर मैले के भन्न चाहेँ भने केही सक्दो हजुरहरूले सहयोग गरिदिनु भयो भने मेरो श्रीमती 2-4 वर्ष अझै पनि बाँच्नुहुन्छ भन्ने आशा राख्दै हजुरहरूलाई बिन्ती गरेर 2-4 पैसा सहयोग गरिदिनु होला।
कि ब्याग राख्ने के गर्ने भन्नु, अब आज राख्ने, अब भोलि मैले के भनिनँ, अब तपाईँले भन्नुहुन्छ भनेर नि।
म विनम्र अनुरोध गर्दछु।